धन्यवाद। खतरा अनलाइन टिभीमा तपाईँलाई यो प्रत्यक्ष भिडियोहरू देखाइरहेको छु। अनि यो भिडियोलाई तपाईँहरूले माया गरिकन सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। विभिन्न क्षेत्रको घटना विषयहरू लिएर आउनेछु। अनि यो भिडियोहरू म तपाईँहरूको बिचमा खडा गरेको छु। अनि यो भिडियोलाई हेरेर सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। अनि दर्शकवृन्द, तपाईँहरूको बिचमा मैले अहिले धेरै नेपाली छोरीहरूलाई विदेशमा पठाइएको छ भिजिट भिसामा। हरेक बहाना गरेर नेपाली चेलीहरूलाई बेचबिखन गरिरहेका छन्। अनि यो साँच्चै नै तपाईँहरूले यो भिडियोलाई हेरेर तपाईँहरूले आफै मूल्याङ्कन अनि कमेन्ट गर्न सक्नुहुनेछ। अनि साँच्चै नै नेपाली दाजुभाइ अनि दिदीबहिनीहरू हुनुहुन्छ, जतिजनाले यो भिडियो हेर्नुहुन्छ अनि यो भिडियोलाई तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो कमेन्ट इनबक्समा लेख्नुहोला। अनि साँच्चै नै अहिले नेपाली चेलीबेटीहरू धेरै नै वैदेशिक रोजगारमा भिजिटमा जाने अनि वर्किङमा जाने धेरै नै लर्को लागिरहेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो भिडियोलाई कहाँबाट हेरिराख्नु भएको छ। आज नेपाली दिदीबहिनीहरू चाहिँ महाबिजोग भएर अहिले ओमनमा हुनुहुन्छ। यो ग्रुपिङहरू देखिराख्नु भएको छ। तपाईँहरूले चाहिँ आफ्नो छोरी चेलीहरूलाई चाहिँ धेरै सजग गराउनु होला। आफ्नो बुबा आमाहरूले आफ्नो छोराछोरीहरूलाई चाहिँ कहाँ जाँदैछन्, के गर्दैछन् अनि कुन ठाउँ जाँदैछ, अनि तपाईँहरूले चाहिँ आफ्नो मेन पावर को हो, कुन मेन पावरबाट चाहिँ गइरहेको छ, हो त्यो साह्रै केयर गर्नुहोला। अनि यदि तपाईँहरूको आफन्त मान्छेहरू चाहिँ कुनै विदेशमा लगेर चाहिँ बिजोग बनाएको छ भने तपाईँहरूले यो खतरा अनलाइन टिभीलाई सम्झिनु होला। अनि तपाईँहरूको बिचमा म सहयोग गर्नेछु। अनि हामीले धेरै लेडिसहरूलाई, छोरी मान्छेहरूलाई चाहिँ हामीले उद्धार गर्दैछौँ। अनि तपाईँहरूले हामीलाई सम्झिनु होला, सहयोग गर्नुहोला। अनि यो भिडियोलाई तपाईँहरूले हेरेर सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले यो कमेन्ट गर्नुहोला। अनि साँच्चै नै म तपाईँहरूलाई भन्न चाहन्छु कि अहिले नेपाली चेलीबेटीहरूलाई चाहिँ 12 दिनको, 15 दिनको, 1 महिनाको भिजिटमा गइरहेको छ। अनि त्यसले गर्दाखेरि नेपाल सरकारलाई पनि म यो आग्रह गर्न चाहन्छु कि छोरी चेलीहरू चाहिँ कुनै पनि विदेश जाँदैछ भने चाहिँ तपाईँहरूले पूर्ण रूपमा निगरानी गरिदिनु होला। अनि नेपाल सरकारसँग पनि म अब आग्रह गर्न चाहन्छु, अनि नेपाली चेलीबेटीहरूलाई चाहिँ जति पनि वैदेशिक रोजगारमा चाहिँ भिजिटमा जाने अनि उहाँ लगेर चाहिँ दलालको हातमा बेचिदिने अनि उनीहरूलाई बन्धक बनाएर राखिदिने अनि खानु नदिने, कुट्ने, पिट्ने, यौन शोषण गर्ने यस्ता प्रविधिहरू चाहिँ धेरै बढिरहेको छ। त्यही कारणले खतरा अनलाइन टिभीलाई तपाईँहरूले माया गरिकन सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। अनि जुन ठाउँबाट हेरिराख्नु भएको छ यो बिजोग यो ओमनको सलाला भन्ने ठाउँमा हो। र तपाईँहरूले आफ्नो छोरीचेलीहरू ओमन गएको छ भने तपाईँहरूले तुरन्त सम्पर्क गरिकन आफ्नो छोरीचेलीहरूलाई तुरन्त आफ्नो नेपालमा फर्काउनु होला। बिजोग भएर यो अवस्थामा भएको छ। तपाईँहरूले आफ्नो मान्छे चिन्नु भएको छ भने तुरन्त खबर गर्नुहोला। र धन्यवाद, यो खतरा अनलाइन टिभीलाई समय दिनुभयो, धन्यवाद।
एक महिना हो।